नमस्कार, जय श्री राधे राधे। बृष राशिको जेठ महिना कस्तो छ त? बृष राशिले जेठ महिनामा यो एक काम झुक्किएर पनि नगर्नुहोला। विशेषतः म बृष राशिको जेठ महिनाको राशिफल, मासिक भविष्यफल बोकेर आइपुगेको छु। तपाईको यो 2081 सालको जेठ महिना कस्तो छ त? कस्तो कार्यमा कर्ममा विशेष लाभ प्राप्त हुने सम्भावना बढी देखिन्छ? कुन ग्रहले तपाईलाई कस्तो फल प्रदान गर्नेवाला छ त? शुभ अशुभ, लाभ हानि नोक्सानीदेखि शिक्षा, स्वास्थ्य, रोजगारी, वैदेशिक यात्रा हुँदै प्रेम विवाह यावत विषयमा तपाईको मासिक भविष्यफल बताउनेछु, ताकि तपाई कसरी अगाडि बढ्दा कुन क्षेत्रबाट लाभ, कुन क्षेत्रबाट नोक्सानी आदि हुन सक्छ, कस्तो सावधानी अपनाउने, कस्तो कार्य कसरी गर्ने भन्ने जानेर अगाडि बढ्दा समय पुरा पुरा अनुकूल बन्न सक्छ त। आज म यो विषयमा तपाईलाई बताउनेछु। बृष राशिका जातकले भिडियो अन्तसम्म हेर्नुहोला। बृष राशिलाई जेठ महिनामा कस्तो छ त, खास कस्ता कस्ता प्रकारका फलहरू मिल्नेवाला छन् त, कसरी अगाडि बढ्दा राम्रो हुन्छ त, ठ्याक्कै कस्तो प्रकारको लाभ मिल्न सक्छ त बृष राशिलाई भन्दा, भनाइको मतलब कस्तो समय चल्छ त बृष राशिलाई यो महिना भन्दा, पहिलो कुरा त शुक्र अस्तको समय छ। बृष राशिको स्वामी ग्रह शुक्र हैन। अब यो अवस्थामा त्यति धेरै लाभको आशा तपाईले नराख्दा हुन्छ। त्यति धेरै लाभ, मुनाफा, सफलताको अपेक्षा राख्नु त त्यति उपयुक्त नहोला कि हैन। तर यति हुँदा हुँदै पनि तपाईको वैदेशिक यात्रामा हुनुहुन्छ, विदेशको ठाउँमा काम गरिरहनु भएको छ, वैदेशिक रोजगारीका लागि प्रयास गरिरहनु भएको छ अथवा प्रयास गर्ने प्लान छ भने यो समय बृष राशिका लागि निकै अनुकूल समय मान्न सकिन्छ है। विदेश गमनले राम्रो लाभको संकेत गर्यो यहाँनिर। यो जेठ महिनाको कुरा गरेँ बृष राशिका जातकका लागि है। र अर्को कुरा, यो महिनामा तपाईले कसैलाई पनि उधारो, सर सापट्टि आदि दिनुभयो भने पनि फिर्ता हुने चान्स एकदम कम देखिन्छ। तपाईले कसैलाई पैसा, धन पैसा दिनुभयो, सर सापट्टिका हिसाबले दिनुभयो भने त्यो फिर्ता आउने सम्भावना असाध्यै असाध्यै कम देखिन्छ। तसर्थ यो महिनामा सकेसम्म कसैलाई पनि सर सापट्टिमा पैसा दिने काम नगर्नुहोला। अगाडिदेखि फसेको डुबेको धन पैसा छ भने पनि यो महिना त्यो फिर्ता होला हैन, दिन्छु दिन्छु भनेको छ, त्यो पैसा आउला र कुनै काम गरौँला, कतै लगानी गरौँला भनेर सोचेर आश गरेर बस्नु भएको छ भने त्यो पनि आश आशमै मात्रै रहला, फिर्ता हुने जस्तो अवस्था देखिन्न यो महिना। आय स्थानमा राहु हैन, कर्मेशमा शनि, द्वितीय स्थानमा चन्द्रमा विराजित भएको कारणले अर्को कुरा मनमा एकदम धेरै कुराहरू खेल्ने, मन बहुत चञ्चल हुने आदि हुन सक्छ। मनमा शान्ति छँदै छैन, मनमा अशान्ति पनि बढेर जान सक्छ भने व्यवहार त केही असजिला परिस्थितिहरू पनि बृष राशिलाई यो जेठ महिनामा आउन सक्छन्। यो कुरामा विचार पुर्याउनु पर्ने देखिन्छ। बृष राशिका लागि यो जेठ महिना स्वास्थ्यका दृष्टिकोणले पनि त्यति राम्रो छैन। स्वास्थ्य समस्याले पनि तपाईलाई दुःख दिन सक्ने अवस्था देखिएको छ। यसका साथै सवारी साधन चलाउँदा, बाटोमा हिँड्दा, यात्रा गर्दा पनि असाध्यै धेरै होसियारी अपनाउनु पर्ने स्थिति बृष राशिका लागि देखिएको छ। यो कुरामा पनि सचेत रहनुहोला। यस्तो प्रकारको सम्भावनाको योग बनेको छ। त्यसैले सकेसम्म यात्रा गर्दा निकै नै सावधानी र होसियारी अपनाउन तपाईलाई सल्लाह दिइन्छ। अलिकति सतर्क, अलिकति सावधानी अपनाउनु पर्ने, खानपानमा पुरा होसियारी रहनुपर्ने, लेनदेनको कारोबार गर्दा उच्च सावधानी अपनाउनु पर्ने हैन समय भएको कारणले होसियारी रहनुहोला। अगाडिदेखि नै सचेत र सतर्क रहनुभयो भने यस्ता घटना परिघटनाहरू तपाईले भोग्नु नपरोस् हैन, पर्दैन, ताकि तपाईका लागि राम्रो हुनेछ, अशुभताहरू कटेर जान्छ। अब त्यो अशुभ फलहरू, अशुभताहरू कसरी कटाउन सकिन्छ त्यो पनि म बताउँछु, एकैछिन पर्खिनुहोस्। पहिलो कुरा त घर बाहिरको भोजन नगर्ने, सवारी साधनको यात्रा गर्दा उच्च सावधानी निश्चय नै अपनाउने गर्नुहोला बृष राशिका जातकले। केतु ग्रहका कारणले फेरि शत्रु पक्ष पनि एकदम बलियो भइरहेको अवस्था छ यति बेला। शत्रु पक्ष पनि असाध्यै सबल रहन सक्छन्। तसर्थ तपाईको मान सम्मान, इज्जत प्रतिष्ठामा ठेस पुग्न सक्छ यो महिनामा। यस विषयमा पनि बृष राशिले केही सावधानी जरुर अपनाउनुहोला। खर्चको मामलामा पनि यो महिना तपाईको खर्च अत्यधिक देखिन्छ। पैसाको अभावको कारणले, समस्या आदि आउन सक्ने भएको कारणले पैसाको खर्च अति आवश्यक चिजमा मात्रै गर्नुहोला भन्ने सल्लाह छ हैन। यो अति आवश्यक चिज हो कि होइन मेरा लागि भन्ने कुरा सोचेर मात्रै तपाईले धन पैसाको खर्च गर्नुहोला है। यति हुँदाहुँदै पनि तपाई सफा मनको र प्रष्ट वक्ता भएको कारणले एउटा कुरा चाहिँ के हो भने शत्रु बैरीले लगाएका आरोपहरू चिर्न सक्ने खुबी भने तपाईमा विद्यमान देखिन्छ। अनावश्यक आरोपहरू खण्डन गर्न सक्ने खुबी तपाईमा विद्यमान छ हैन। यो कुरामा चाहिँ तपाई प्रष्ट हुनुहोस्। र राजनैतिक र सामाजिक क्षेत्रमा अपमानित हुनुपर्ने, पराजित हुनुपर्ने परिस्थिति यो महिना तपाईका लागि बन्न सक्ने भएको कारणले गर्दा अलिकति कम बोले, जति सक्दो कम बोल्ने, जति सक्दो धेरै सुन्ने र खरो नउत्रने गर्नु नै बुद्धिमानी हुने देखिन्छ।
आकस्मिक दुर्घटना आदिको भय पनि देखिएका कारणले तपाईले फलामको वस्तु अथवा फलामको सवारी साधन चलाउँदा उच्च सावधानी अपनाउनुहोला र खर्च कन्ट्रोल गर्नुको कुनै पनि विकल्प छैन। यो महिना तपाईको कमजोर पक्ष यो पनि रह्यो, त्यो कारणले गर्दाखेरि यसमा अलिकति तपाईले ध्यान पुर्याउनु पर्ने देखिन्छ र आफ्नो कर्ममा तल्लीन रहने, आफूलाई जति सक्दो धेरै सकारात्मक राख्ने, विद्यार्थी भाइ बहिनीहरूको पढाइ लेखाइ अथवा वैदेशिक अध्ययनको सोच बनाइरहेका, प्रयास गरिरहेका युवाहरूका लागि यो महिना अलिक झमेला हुन सक्छ। फेरि जो शैक्षिक क्षेत्रमा विदेश जान चाहनुहुन्छ, पढाइ लेखाइमा विदेश जान चाहनेहरूका लागि पनि अलिकति असजिलो झमेला हुन सक्छ। राहुको गलत प्रभावका कारण तपाईलाई यो महिना अशान्ति र तनाव भोग्नुपर्ने परिस्थिति पनि बन्न सक्छ। वृष राशिले यो कुरामा विचार गर्नुहोला। यस्तो परिस्थितिमा तपाईले के गर्ने त भन्दा आफूलाई जति सक्दो धेरै सकारात्मक राख्ने, कसैसँग पनि कटु वचन नबोल्ने, धेरै नबोल्ने, हैन, आफूलाई शान्त राख्ने र हरेक दिन भगवान शंकर अथवा माता दुर्गाको पूजापाठ आराधना नियमित रूपमा गर्ने, शिव मन्दिरमा गएर भगवान शंकरलाई एक लोटा जल अर्पण गर्ने, त्यहीँ बसेर शिवलिङ्गका अगाडि बसेर 108 पटक ओम नमः शिवायको मन्त्र जप गर्ने अथवा दुर्गा चालिसा दुर्गा माताको मन्दिरमा जाने, घरमै पनि दुर्गा माताको अगाडि बसेर दुर्गा चालिसा पाठ गर्ने अथवा त्यति सम्भव भएन भने पनि दुर्गा चालिसा श्रवण गर्ने आदि कार्य गर्न सक्नुहुन्छ। र तपाईले सँगसँगै हनुमान चालिसा पाठ गर्न पनि सक्नुहुन्छ। शत्रु पक्षहरू, शत्रु वैरीहरू एकदम बलिया भइरहेको कारणले गर्दाखेरि घरमै तपाईले नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने, नियमित रूपमा सेतो रङको प्रयोग गर्ने, सेतो रङको रुमाल खल्तीमा राखेर हिँड्ने अथवा घरबाट बाहिर निस्किँदाखेरि घरमा सेतो वस्त्र अथवा आफूले शरीरमा पनि कम्मरदेखि माथिको भागमा सेतो वस्त्र पहिरेर निस्कने अथवा यस्तो वस्त्र पहिरनमा प्रयोगमा जोड दिने, मातापिताको सेवामा नचुक्ने गरेको तपाईलाई राम्रो हुन्छ। रत्न धारण गर्छु भन्ने छ भने तपाईले गोमेद रत्न धारण गर्नुहोला, तर ज्योतिषीको सल्लाहमा धारण मात्रै गर्नुहोला। त्यसै हचुवाका भरमा कुनै पनि रत्न धारण नगर्नुहोस् भन्छु म त। मैले दिने सल्लाह राम्रो ज्योतिषीको सल्लाहमा तपाईको जन्मकुण्डलीमा कुन ग्रह कुन स्थानमा छ तलमाथि त्यो सबै कुरा हेरेर मात्रै तपाईले रत्न धारण गर्नु राम्रो हुन्छ। त्यत्तिकै हचुवाका भरमा राशिका हिसाबले मात्रै रत्न धारण नगर्नुहोस् नै राम्रो होला। र तपाईलाई आधा अधुरा रोकिएका कामहरू यति कार्यहरू गर्नुभयो भने त्यस्ता अपुरा कामहरू सफल बन्छन्, तपाईका समस्याहरू टरेर जान्छन्, ग्रहले दिने अशुभ फलहरू कटौती भएर जान्छन् बिस्तारै। र मङ्गल ग्रहका कारण पनि साथीभाइ मित्रसँग विवाद आदि भोग्नुपर्ने हुनसक्छ तपाईलाई फेरि। त्यसैले तपाईले आफूलाई जति सक्दो धेरै शान्त राख्ने, भगवानको आराधनामा मन लगाउने, हैन, जति सक्दो धेरै कम बोल्ने, धेरै सुन्ने, यो गर्नुको विकल्प छँदै छैन। यो शुक्र अस्तको समय भएको कारणले गर्दा जेठ महिनामा सूर्यलाई जल चढाएको पनि एकदम राम्रो हुन्छ, हैन। प्रातःकालीन स्नानबाट निवृत्त रहेर सूर्यलाई एक लोटा जल चढाउने, दुखी गरिबको सेवा मद्दत आदि गर्ने, हैन, जलदान गर्ने, अन्नदान गर्ने, फलफुल दान गर्ने जस्ता कामहरूमा सक्रिय रहने र आफू सकारात्मक भएर अगाडि बढ्ने गर्नुभयो भने अवश्यमेव तपाईको समय अनुकूल हुनेछ, तपाईको यो महिना अनुकूल भएर जानेछ, तपाईलाई सकारात्मक लाभ मिल्नेछ। वृष राशिका लागि यो 2081 सालको जेठ महिना कस्तो रहला त भन्ने विषयको फलादेश यहीँ सकिन्छ। अर्को राशिको विषयमा चर्चा गर्न म अर्को भिडियोमा फेरि आउनेछु। अहिले बिदा चाहन्छु। जय होस्।